वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ॐ वायु पुण्डरीकाक्ष सभायाभ्यन्तर शुद्धि। ॐ पुण्डरीकाक्ष पुनातु। ॐ पुण्डरीकाक्ष पुनः शुद्धि। ॐ खान शुद्धि। ल सबैले है। त्यो कुस्ती राजु आसन मुनि। ॐ समुद्र वसने देवी पर्वत स्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। ॐ पृथिव्यै नमः। तथा च भ्राता तुलसीराम, भ्राता पत्नी लीलावती, पुत्र देवनारायण, पुत्र वधू गायत्री, तथा च पुत्र वधू इन्दिरा, तथा पौत्र भीमलाल, तथा पौत्र योगप्रसाद, तथा पौत्र देवीलाल, तथा पौत्र सुमन, पौत्री यमकला, तथा भीमकला, पुष्पकला, तथा खिमकला, खिमा राज तथा खिमकला सपरिवार सहितोऽहं सर्वलोकं चन्दन ईश्वरीं सर्वभूतानां तामिहोपये श्रियम्। ॐ आधारशक्त्याय नमः। ॐ कूर्मासनाय नमः। ॐ भूभाधराय नमः। ॐ पृथिव्यै नमः। ॐ पहिला सूर्यनारायण दिन्छ, अर्घ ॐ यैः सूर्य सहस्रांशो भयो। अब हजुरका पितृहरूलाई ॐ पितृदेवताभ्यो नमो नमः। ॐ कुलदेवताभ्यो नमो नमः। ॐ नागदेवताभ्यो नमो नमः। ॐ इष्टदेवताभ्यो नमो नमः। ॐ पुष्टै नमः। ॐ दिवाकराय नमः। ॐ छायाचन्द्रसहित लगाउनुभयो। अब प्रायश्चित्त गर्नु त गौदान गर्नु पर्यो। दक्षिणी भागे भगवतारे श्री कृष्ण गण्डकी निकटे शालग्राम क्षेत्रे नैपालिक देशे नैपालिक राज्यान्तर दक्षिणायने शरदृतौ मासोत्तमे मासे आश्विन मासे शुक्ल पक्षे दुर्गा पक्षे दुर्गा पक्षान्तर्गत चतुर्दश्यामुदे पूर्णिमायां शुभ सनो दिवासरिकस्पातुनक्तम नमस्तुनन्ताय सहस्रमूर्ते सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिधारिणे नमः। हात फुल्ने
देवानो यथा सदमिद्वृदे आसन्न प्रायोभ रक्षितारो दिवे दिवे देवान देवान आयुः प्रतिरान्त देवसे कामित्रमदितिं दक्षमश्रीधारमस्वेना सरस्वतीनः सुभगामयस्करत ततो यतः समीहसे ततो न अभयं गुरु तन्नः गुरु प्रजाभ्यो भयन्नः पशुभ्यः विश्वानि देवाय भवाय नमः शङ्कराय तमस्कर। ओम सिद्धिवृद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। हातमा दुबो फुल।
पिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्नाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादश तिनै तिनै छोरालाई है सबैले। हरि ओम चन्द्रमा मनसो प्राणवायुः प्राणसमुखादग्निरजायत। दीपं गृहाण देवेश त्रैलोक्यातिग्रापं धूपमाघ्रापयामि दीपं दर्शयामि श्रीमन्महा अन्नं चतुर्भुजं स्वादु रसै षड्भिः समन्वितं। श्रीमल्ले त्यो के हो? इदं फलमया देव थामदियोऽयं सफल सर्वतात्वया निर्विन्दे नैव कर्तव्यं दासोऽहं तव गणेश। इदं फलं मया देव थापितं व्रतस्तव तेन मे सफलावाप्तिर्भवेत् जन्मनि जन्मनि। मनोरथो मदीयोऽयं सफल सर्वतात्वया निर्विन्दे नैव कर्तव्यं दासोऽहं तव गणेश। सबै मनोकामनाहरू पुरा हुन हाम्रा गणेशजीले घर परिवारमा सुख शान्ति दिनुहोला। जो इच्छा कामनाले गरेको महागणाधिपतये नमो नमः। नारिकेल फलं समर्पयामि, श्रीफलं समर्पयामि। चढाउनु त्यसमा। इदं फलं मया देव स्थापितं व्रतस्तव तेन मे सोपादपन्न प्रणतः भक्त कल्याणकारिणि विघ्नवली कुठाराय गणाधिपतये। प्रीति कामनार्थं सायुज्य मोक्ष प्राप्ति कामनार्थं इदं तैल तिल वयं सम्पदमये। हरि ओम तत्सत् नमः। अब यता छुनुहोस्। आभ्यन्तर शाखान्तर्गत कौडिन्य गोत्र कन्याश्री चिन्तामणि सापकोटा सर्वां भार्या भूमकला मम यह जन्मनि संकटोद्धारपूर्वक सर्वकामना समृद्धपूर्वक विपुल राज्य सुख भोग लाभान्त इष्ट देवता प्रीतये इदं तैल तिल ब्राह्मणाय दातु भयं सम्पदत्महे। छड्ने है।
एउटा बालो टिकमा
देउबा हेर्नु जलबन्द देऊ।
यहाँ
हर हर धवलाय शुभ्रवस्त्रमासना या ब्रह्मा तथा शङ्करा प्रभृतिभिर्देव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवते निःशेषजाड्यापहा। गणना महानाभ्याः समवर्ततः पद्भ्यां भूमिति सहस्रोताम्पालोकाः कल्पयन्त त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। गृहाण समतो भूत्वा प्रसीद परमेश्वर। बनाएर पूजा गरिदिनु होला, ध्यान गर्नु होला है। कल्प प्रसूनं कृतं वस्तु प्रस्तुत वेणुदल हरि निर्वाण।
हल्लो अटी छन्।
स्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं निदधे पदं। कुश राखिनुहोस्। आसनं समर्पयामि। पुरुषैवेदगो सर्वं यद्भूतं समर्पयामि। रमासहित श्री नारायणाय नमो नमः। पञ्चामृत हजुरमा समुद्भूतं सर्वेषां जीवनं परं पावनं एकेतु सपश्यं मुदे मां तस्मै पूजयामि। हरे नमः मुखं पूजयामि। रुद्राय नमः कण्ठं पूजयामि। स्वरूपाय नमः रुद्रं पूजयामि। स्वयं ज्योतिषे नमः जानुद्वयं पूजयामि। आनन्दाय नमः पक्षं पूजयामि। सावित्रीपतये नमः बाहुं पूजयामि। दिव्यदाय वक्त्रं पूजयामि। धूपमाघ्रापयामि। दीपं दर्शयामि। चन्द्रमा सुगन्धमालशोभे भगवती हरिवल्लभ मनुगे त्रिगुणभूतिकरे प्रसीद मह्यं नैवेद्यं कुरु। ओम प्राणाय सपनाय स व्यानाय स उदनाय स मनाय नैवेद्यं समर्पयामि। पैसा एक घन्टा सिक्का कुशका टुक्रा। बृहस्पतये नमः। त्यहाँ हरि अधिपाधिपाति रक्तमण्डलेको यदि ते समत्रिपदा तद दस्मासु तणन्दै कृपया मगृहीतोऽसि बृहस्पते ते खते जोनिर् बृहस्पते यत्वा बृहस्पते नमः। मृतमधु सुम शुक्राय नमः। त्यहाँ तलपट्टि हेर्नु शनि ग्रह हुनुहुन्छ बिचमा। त्यो दौतिले पूजा कालो टिक कालो कालो टिका चढाउनु। ओम सन्नो देवी रवितय आपो भवन्तु पितय सन्नो रवि सर्वन्तु मुखमाशीर्वाहुराजन्यः प्रसिद्ध परमेश्वर आत्मनि जलं सर्वसम्पत्ति पुण्याता तव दर्शनः समर्पयामि। शुद्ध जल मातरा सुन्दन्तु गीतेन गीतपः पुनन्त विगग्रे प्रवहन्ति देवी द्राभ्या सुचिरा पूते विदीक्षा तपसो तरसितां त्वां शिवागम सर्वां परिदधे भवे कृपया मङ्गृहीतोऽसि बृहस्पते ते गते जोनिर्बृहस्पति यथा वस्त्रं वेश्यामि वस्त्रं समर्पयामि महाकाली नमः। कमलवासिने नमः नाभिं पूजयामि। ओम शिवाय नमः उदरं पूजयामि। माताका पार्षदहरू गणहरू भक्तजनहरूलाई त्यही वरिपरि सम्झनु फेरि स गणभ्यो नमः, स भक्तेभ्यो नमः, महिषाय नमः, जयाय नमः, विजयाय नमः, जयन्त्यै नमः। ओम सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां चन्द्रमा मनसो जातपशो सूर्यो अजायतः श्रोत्राद्वायुसप्राणसमुखायामि। दीपं दर्शयामि। महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देवी नमो नमः। प्रक्षाल्य नैवेद्यम।
सत्यनाथत्यानिदेश
शिवाय
निमिष निमिष सर्वे भातृ अचित पट्ट प्राण प्राणदो पराभास्तानुज अपानुग्रहस्थान मम प्रात प्रतिष्ठा स्कन्द स्कन्द सूर्य भरत वायुवाहन वासुदेव भानुराज पुरन्दर अशोक करण सार सुरसरी जने वेगवा विदासन उद्भव देव विश्रीकर परमेश्वर कारणं करणं कर्ता विकर्ता गहन गुह व्यवसाय व्यवस्थान विष्णु विष्णु पूर्व उच्चार्य संकल्प तत् निरन्तरता पुत्र देवनारायण, पुत्रवधु गायत्री, पुत्रवधु इन्दिरा, पौत्र भीमलाल तथा योग परमकला तथा बन्धु बान्धव भीमालोहम अतः देवासय्यमादयन्तामों प्रतिष्ठा। नमस्ते सहस्रमूर्तये। ओम आ यसो फुल चढाउनु त, फुल ओम आ देवः सदा गोसे। हेतुरप्रायिदामवेः दिवस आत्मेखं वर्तते तमः स्वाहा। सो देवं देवत्रा सोरवयसनिः अग्निः प्राप्त। यता तपाईँले एउटा एउटा पाला ल्याएर देखाउँदा हुन्छ, देखाउनु त यता। ॐ अच्युतं केशवं रामनारायणं कृष्णवे साई वल्लभी वल्लभाय सीतायात्मने वंशवी वंशिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण हे पते वासुदेवाधिता श्रीनिधे अच्युतानन्द हे माधवाध्यक्षक द्वारका नायक द्रौपदी राम हरे राम राम हरे
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे राम हरे राम राम हरे।
शिवरचो मे देहि अग्ने तन्मे तन्न ओनं तन्न आपृण। अब आरती ल्याउनु त। वसेम शरदः शतं जीवेम शरदः शरदः शतं भूयः शरदः शताब्द। पापोऽहं पापकर्माहं पापानां पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापो हरो हरे। आरती दर्शनं पुण्यं पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठतु सर्वदा। यसो फुल लिन्छ हातमा। हरे ओम महाजन्येन जन्यमय जन्त सम्पूर्ण नवग्रहहरूको, ईश्वर आदि देवताहरूको।
अग्नादि पतादि देवहरूको, कौडिन्य गोत्रका सम्पूर्ण पितृहरूको, कौडिन्य गोत्रका सम्पूर्ण नागदेवहरूको, कौडिन्य गोत्रहरूको आजको आनन्दको लक्ष्यवती कर्मको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको, कौडिन्य गोत्रका सम्पूर्ण कर्ताहरूको जय। ओम हर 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 महादेव शम्भो। सिरा ढोकर्नुलाई सबैले आरतीलाई। ओम गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुख सम्पत्तिर्पुण्या च तव दर्शन अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। अनुभ्यां प्रणामो अष्टाङ्ग उच्यते। पञ्चबिल्ल समाख्यातं बिल्लपत्रं शिवार्पणं महत्। हतासो हतासवानव विप्राण विषय मध्यो जाति हरे लाभाहरू बारगादि सहितो हम दारिद्र्य नाश पुत्र पौत्रादि समृद्ध।
शङ्कराय च महेश्वराय।
हरे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ।
सन्नापात्राञ्जनयन्त देवाः स्वाहा। यन्मुखं तैव देवा देवता सनो भवतु सुप्रीतो लोके। सम्भौभ्यान्तमदि सम्पतते सूर्यो देवता चन्द्रमा देवता वसवो तवाचं मे तर्पयत प्राणं मे तर्पयत चक्षु मे तर्पयत श्रोत्र प्रजा मे तर्पयत पशुन् मे तर्पयत गणान् मे तर्पयत। ततो विष्णु ओम विष्णु विष्णुवाभ्य पूर्व उच्चार्य संकल्प तत्किरं तत्तार्थं अव्यय कौडिन्य वासिष्ठ मित्राभरणा कनिष्ठ पुत्र युवराज तथा च कनिष्ठ पुत्रवधू पौत्र देवीराम पौत्र सुमन तथा पौत्री यमकला तथा च सकला सपरिवार सहित ओम श्रुति स्मृति प्राण फल प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त यथा यथा भाग विभज्य दातुभयं सम्पर्दमये। हरि ओम तत्सत् मम महादेव्यार्पणमस्तु।
मकै धन रोप्यो धनै फल्छ।
शिवभक्ति दान कर्मणा महाभक्ति दान कर्मणा तथा च लक्षभक्ति दान कर्मणा परिपूर्णार्थमिदं यज्ञान्त गोदान
असत्यले हुन्छ कि हुन्न हेर।
तानि च तानि तानि विनश्यन्तु प्रदक्षिण। मरुन्जेलसम्म सधैँ पीडै पीडा, सधैँ तनावै तनाव। उनले आफ्नो भुजङ्ग नाम गरेको दाससँग उनले आफ्नो मनको कुरा यस्तो बिसाउँछिन्। यो नारीको अवस्था यति दुःखदायक अवस्था छ। नारी कहिले पनि स्वतन्त्र हुन पाउँदिनन्। कहिले एउटाको अधीनमा जन्मेदेखि मृत्यु पर्यन्त एउटाको अधीनमा बसेको बसे गर्नुपर्छ। सानो छँदाखेरि कन्या अवस्थामा बाबाआमाको अधीनमा बस्नु पर्यो। बाबाआमाले छोरी कहीँ जान्छ कि केही गर्छ कि भन्नु पर्यो। छोराभन्दा धेरै छोरीको गएर कहाँ गई के गई भन्ने त अब त्यो अहिले छ। नारीहरू चाहिँ कहिले पनि र वृद्ध अवस्थामा चाहिँ छोराछोरीको अधीनमा बस्नु पर्यो। यस्तो कर्म छ नारीको। र यसमा पनि यस्तो अवस्था यो स्वतन्त्र त छैन र छैन, त्यसमा पनि एकदम पीडादायक अवस्थाहरू नारीमा आइपर्छन्। एउटा चाहिँ तिनवटा अवस्था त यति पीडादायक हुन्छन् कि त्यो पीडादायक अवस्था नारीले कहिले पनि सहन सक्दैन, त्यस्ता अवस्थाहरू आइपर्छन्। एउटा चाहिँ वैधव्य हुनु, विधवा हुनु अथवा चाहिँ चाँडै पति मर्नु अथवा पतिको मृत्यु हुनु, त्यो अवस्था। अनि दोस्रो अवस्था भनेको सन्तान नहुनु। सन्तान नहुनु पनि एकदमै पीडादायक अवस्था हेर्नु नारीको लागि। लोग्ने मान्छेलाई त खासै फरक पर्दैन सन्तान नभए पनि, तर आइमाईलाई चाहिँ कोक्रिन्थ्यो भने त्यो पीडा कस्तो हुन्छ त्यो भोग्नेले मात्रै थाहा पाएको हुन्छ। अर्को चाहिँ सन्तान भएर पनि सन्तानको मृत्यु हुनु, सन्तान भयो तर चाहिँ सन्तानको मृत्यु भयो, त्यो अवस्था पनि एकदमै दुःखदायक अवस्था नारीको लागि। तीन अवस्थाबाट चाहिँ अझै पनि नारीहरू चाहिँ यसरी दुखी हुन्छन् भनेर आफ्नो भुजङ्ग नाम गरेको दासलाई लक्षण नाम गरेकी त्यो वेश्याले आफ्नो चाहिँ एउटा कुरा सुनाउँदै थिए। सुनाइसकेपछि उसले के भन्यो भन्दाखेरि, हे भुजङ्ग, र यस्ता यस्ता दुःखहरू त आइपर्छन् नारीको जीवनमा, तर यिनी दुःखबाट मुक्ति पाउनको लागि केही उपाय तिमीलाई थाहा छ भनेर सोध्छिन् उनले। सोद्धाखेरि अब उनले पनि अब एउटा दास हो के थाहा, किनारमा एउटा छेउमा एकजना यस्ता योगी बस्नुभएको थियो, ऋषि पण्डितजी। उहाँले चाहिँ आफ्नो नित्य कर्म गर्दै हुनुहुन्थ्यो। त्यहाँ जाउँ न त फेरि त्यहाँ गएर सोधौँ न त उहाँले के भन्नुहुन्छ त अब यो नारीका यी दुःखहरूबाट मुक्ति हुनका लागि र यिनी दुःख कसरी पर्छन् त नारीको जीवनमा, कसरी यसरी चाहिँ वैधव्य अवस्था प्राप्त हुन्छ, चाँडै पतिको मृत्यु हुनु, छोराछोरी नहुनु, छोराछोरी भए पनि मृत्यु हुनु, यस्ता अवस्थाबाट कसरी पार लाउन सकिन्छ, यिनी अवस्था के गर्दाखेरि आउँदो रहेछन् त एकचोटि सोधौँ भनेर तिनी ऋषिको अगाडि अथवा चाहिँ पण्डितजीको अगाडि त्यो भुजङ्ग नाम गरेको दास अनि उहाँ लक्षणा नाम गरेको वेश्या दुवैजना गए। अनि सोद्धा भए आफ्ना कुराहरू, आफ्ना मनका कुराहरू। सबसे ठुलो दोष भनेको स्पर्श दोष, अथवा जानेर नजानेर ज्ञानले अज्ञानले कुनै पनि चिजबाट चाहिँ कुनै पनि चिजमा स्पर्श गरिन्छ भनेर जस्तो भला भएको बेलामा त्यो दोष चाहिँ ठुलो दोष महापाप लाग्छ। हेर उपाय त होला नि भन्दा याजकले भन्नुहुन्छ, हेर अरू यो सन्तान नहुनु र सन्तानको मृत्यु हुनु खासै ठुलो चिज होइन, तर वैधव्य दोष भनेको सबसे दुःखदायक दोष हो। यो दोष यो नारीको जीवनमा आफ्नो पतिको मृत्यु सानै उमेरमा हुनु भनेको सबसे पीडादायक, अरू दुईटा दोषभन्दा पनि यो वैधव्य दोष भनेको एकदमै दुःखदायक दोष हो, दुःखदायक पीडादायक क्षण हो। यो भन्दाखेरि यो लक्षवर्तीको दान, र यो चाहिँ लक्षवर्तीको दान गरिसकेपछि त ऋषि पञ्चमीको व्रत गर्नाले पनि यो दोषबाट मुक्ति पाइन्छ, रजस्वला दोष भइएको उसबाट मुक्ति पाइन्छ भन्ने चाहिँ छ। अनि महालक्ष्मीको व्रत गर्नाले महालक्ष्मी व्रत गरिन्छ, यो महालक्ष्मी व्रतले पनि यिनी दोषहरू चाहिँ काटिन्छ भन्ने छ। तर यी दोषबाट चाहिँ आंशिक रूपमा मात्रै काटिन्छ। ऋषि पञ्चमीको दोष महालक्ष्मीको व्रतको उसले गर्दाखेरि चाहिँ यो दोष चाहिँ आंशिक रूपमा काटिन्छ। तर यो अहिले गरिएको लक्षवर्ती दानको कर्मले चाहिँ यो दोष चाहिँ पूर्ण रूपमा चाहिँ तिम्रो चाहिँ काटिन्छ भनेर याजकले लक्षण नाम गरेकी त्यो वेश्यालाई सुनाउनु भयो, भन्नुभयो। देव शम्भो देवत्रा सूर्यमगन्म ज्योतिरुत्तमम् आत्मशनि प्रदाशनि पशुशनि लोकसन्नभय आदौ चतुष्पादलैकदेशे परार्थिकं भक्तजनं प्रकुर्व चन्द्र ठाकुर श्रृङ्गारको ऐना दिइहाल्नु। दर्शनेन तमादर्श न्यूनमङ्गलदायक सूर्य शोभे समे कामं कामकामयिनं कामेश्वरो वैष्णव धातु कुबेराय वैश्रवणाय महाराजाय नमः। ओम विश्व ततश्रुत विशतो मुखो विशतो भावको देवनारायण पितृको, रघुवंश पितृको, दामोदर पितृको, बलिभद्र पितृको, लोकनाथ पितृको, गोवर्धन पितृको, माता गंगाधर पितृको, माता कलाधर पितृको, समस्त पितामहादि पितृहरूको, समस्त माता महादि पितृहरूको, कौडिन्य गोत्रका नागदेवको, कौडिन्य गोत्रका कुलदेवको, कौडिन्य गोत्रका इष्टदेवहरूको, सम्पूर्ण देवी देवरालीहरूको आजको आनन्दको जीववती कर्मको, यमकला पितृको महावती कर्मको, नवलक्षक लक्षदान लक्षवर्ती कर्मको, एकादश लक्षपति कर्मको, लघुरुद्राभिषेक पाठ पारण कर्मको, श्रीमद् भागवत पाठ पारण कर्मको। हर महादेव शम्भो। ओम भो। सामान कति खोजियो दिनभरि, कोही पाइयो कोहि पाइएन, ध्यान गर्नु है। ओम अपराध सहस्राणि क्रियन्ते हरिसमय दासोऽयमिति मत्वा क्षमस्व परमेश्वर। अब विष्णु भगवानले बास गर्नु होला, लक्ष्मी माताले सधैँभरि गरिदिनुहुन्छ, छटेर सारा छाडिदिनुहोस्। ओम गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मदयो देव तत्र गच्छ हुतासन। यान्त देवा गणा सर्वे पूजामादय मामिकम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय।
श्रीमन्नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। बोलो श्रीमन्नारायण नारायण नारायण।
देखिन्छ नि हेर।
हे के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
हे भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेरै बसेको। बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा।
कृष्ण कन्हैया लालको, राधा सर्वेश्वर भगवानको, भगवानका भक्तहरूको, भक्तका कुलदेवहरूको, भक्तका पितृदेवहरूको, मुक्तिनाथ धामको, 33 कोटी देवी देवताहरूको, दशवतार भगवानको यज्ञको, लक्ष्यवती यज्ञको, महावती यज्ञको, वीरवती यज्ञको, हवन आदि यज्ञहरूको, पाठ पारायण यज्ञहरूको, सत्य सनातन धर्मको, देवता पितृको, आजको आनन्दको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको। जागराम बस्ने, भजन कीर्तन गर्ने भक्तहरूका घरमा लक्ष्मीको वास, सरस्वतीको वास, कहिल्यै पनि दुःख कष्ट नपर्ने आशीर्वाद दिने यस्ती माता भगवतीको आज चरणमा वन्दना गर्दै आज हामी विजया दशमीको आज अन्तिम दिन कोजाग्र पूर्णिमा आज यस्तो शुभ अवसर शुभ दिन पारेर सापकोटा परिवारको घरमा यसरी यज्ञ पूजा आदि गरेर यसरी सन्ध्याकालीन भजन कीर्तन गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम यो सापकोटा परिवारलाई हामी धेरै धेरै आभार अर्पण, धेरै शुभ आशीर्वाद प्रदान गर्न चाहन्छौँ। र आज उहाँहरूको घर परिवारमा रहनुभएको छ हाम्रो बुवा चिन्तामणि सापकोटाज्यू र आमा भूमकला सापकोटा र उहाँको हजुरबा हुनुहुन्छ प्रेमनारायण र हजुरआमा। यसै गरी रेवता सापकोटा हुनुहुन्छ आमा र उहाँ हाम्रो चिन्तामणि बुवाका छोराहरू हुनुहुन्छ नारायण र बुहारी कमला सापकोटा। यसै गरी छोरा मोती र बुहारी होमकला सापकोटा। यसै गरी कान्छो छोरा ईश्वरी सापकोटा अनि बुहारी सरिता सापकोटा। यसै गरी नाति नातिनाहरू हुनुहुन्छ गणेश, गङ्गा, गौरी, प्रिजम र ईशान। यसै गरी छोरी ज्वाइँहरू हुनुहुन्छ भगवती र स्वर्गीय ज्वाइँ हरि भण्डारी र यसै गरी राधा भण्डारी र ज्वाइँ हरि भण्डारी। यसै गरी
गाउँदै गाउँदै बिताउँ जीवन, भजन गाउँदै गाउँदै बिताउँ जीवन। दया गर्ने कृष्ण
देवहरूको, कर्ताका कुलदेवहरूको, थानी मण्डली देवी देवरालीहरूको, सम्पूर्ण भक्तहरूको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको। ओम नमो पार्वती पते हर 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 महादेव शम्भो। दुःख हर, कष्ट हर, रोग हर। आज हामी सापकोटा परिवारको घर आँगनमा यसरी भजन कीर्तन गर्ने अवसर दिनुभएको छ। सर्वप्रथम हामी चिन्तामणिदेखि पनि धेरै धेरै शुभ आशीर्वाद प्रदान गर्न यहाँहरूको घर आँगनबाट बिदा हुन चाहन्छौँ। सबको जय होस्, सबको मङ्गल होस्। जय श्री राधे, जय श्री राधे।